रूपन्देहीको मणिग्राममा 2 दिने अभिमुखीकरणको उद्घाटन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्रप्रसाद श्रेष्ठले स्थानीय तहहरूको बेरुजु 4 गुणाले बढेर 40 अर्ब पुगेको बताउनुभयो। उहाँले सार्वजनिक खरिद तथा खर्चलाई पारदर्शी र डिजिटलाइजेसन गर्न पनि निर्देशन दिनुभयो। जनप्रतिनिधिहरू जनताको अंकुशमा बस्नुपर्ने सुझाव दिँदै मन्त्री श्रेष्ठले जनताको अंकुशमा नबस्नेहरू निरङ्कुश हुने बताउनुभयो।
स्थानीय सरकार सञ्चालन र विकास निर्माणका कामहरूलाई कसरी गर्ने भन्ने कुराको अभिमुखीकरणमा जोड दिएको छ। 8वटा विषयहरू प्रत्येक दिन 4-4वटा र विज्ञहरूबाट टोटलमा 31वटा, सबैभन्दा बढी समूह 1 नम्बरमा 6वटा र त्यसपछि कर्णालीमा 3वटा र एभरेजमा सबै गर्दाखेरि एउटा शिविरमा प्रशिक्षण कार्यक्रममा 48 जना लगभग हुन्छ, 40देखि 50को बिचमा रहने गरी 31वटा चाहिँ हामीले शिविर चलाएका छौँ। र यो कार्यकाल शुभारम्भ गर्दै गरेको बेला तपाईँहरूका लागि अत्यन्त उपयोगी हुनेछ।
मन्त्री श्रेष्ठले प्रदेश र स्थानीय तहको अधिकार केन्द्रमा राखेर हिँड्न खोजे संघीयता सफल नहुने समेत बताउनुभयो।
संघीयताका पनि विविध मोडेलहरू छन्, विविध ठाउँमा विभिन्न ढङ्गले काम हुने गर्दछ र सामान्यतः परम्परागत रूपमा धेरै अगाडि होइन, भारतले विविध आजभोलिका राज्यहरूमा जनपद राज्यहरूको रूपमा थिए। जनपद राज्यहरूको सङ्घलाई महाजनपद भनिन्थ्यो। जस्तो हाम्रो ठ्याक्कै दक्षिणमा उत्तर प्रदेश र बिहार छ, त्यस इलाकामा बङ्गलादेशदेखि कम्बोजसम्मका त्यति बेलाका चाहिँ 16वटा महाजनपद राज्य भनेर 16वटा सङ्घीय राज्यहरू थिए, जुन चाहिँ क्लासिकल फेडरलिजम भनेर एउटा शास्त्रीय रूपमा केन्द्रमा सरकार नहुने तर आफ्नो सुरक्षाका लागि विदेशसँग सम्बन्धलाई व्यवस्थित गर्नका लागि त्यस्ता सङ्घीय राज्यहरू बन्थे।
कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सभामुख पूर्णबहादुर घर्तीले स्थानीय सरकारले सुशासनको प्रत्याभूति दिनुपर्नेमा जोड दिनुभयो।
संघीयता कार्यान्वयनको जग भनेकै वास्तवमा स्थानीय सरकार हो र स्थानीय सरकार भएकोले यो जग बलियो हुनु भनेको संघीयताको घर बलियो हुनुको कुरा हो। र जसरी अहिले निर्वाचित साथीहरू निर्वाचित भएर आउनुभएको छ, यो निर्वाचित हुँदाखेरि यहाँले गरेका काम क्रियाकलापले स्वाभाविक रूपमा तपाईँहरूको चाहिँ उच्च कार्यले संघीयताको जगलाई बलियो बनाउँछ र संघीयतालाई चाहिँ अब दिगो बनाउँछ भन्ने कुरामा दुई मत छैन। यसो हुँदै गर्दाखेरि दोस्रो चरणको निर्वाचन हुँदै गर्दाखेरि कोही साथीहरू पुनर्निर्वाचित हुनुभएको छ र 5 वर्ष कार्यकाल पुरा गरेर फेरि पुनर्निर्वाचित हुनुभएको छ। उहाँहरूको लागि पहिलो कार्यकाल सिकाइको कार्यकाल भयो भने अब यो कार्यकाल यहाँहरूले अघिको सिकाइलाई कार्यान्वयन गर्नको लागि भरपुर एउटा अवसर प्राप्त भएको छ र आउने कार्यकालमा तपाईँले अझ राम्रो कार्य गरेर देखाउनुहुनेछ भन्ने आशा गर्न सक्दछु।
मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रमुख सचिव डिल्लीराम शर्माले जनप्रतिनिधिहरूलाई कानुन र विधिसम्मत काम गरी जवाबदेही बनाउन जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम गरिएको बताउनुभयो।
भनेको हाम्रो दायित्व र जिम्मेदारी भनेको सार्वजनिक पहल। सार्वजनिक पहल भनेको के हो भन्दाखेरि पहिला हामी प्रश्न गर्ने ठाउँमा थियौँ, अब हामी जवाब दिने ठाउँमा छौँ। अब हामीले हरेक कुराको प्रश्न गर्ने अधिकार हामीलाई हुँदैन। अब नागरिकलाई, जनतालाई हामीले शपथ खाएका थियौँ, सत्य, निष्ठा, इमान्दारिता, राष्ट्र निर्माण, विकास, समृद्धि, न्याय भनेर त्यो हामीले शपथ खाएका थियौँ। त्यो जवाब दिनुपर्ने अवस्था छ। हामीले जवाब नागरिकलाई पनि दिनुपर्छ, अरू हाम्रा संवैधानिक निकायहरू हाम्रा उहाँहरूलाई पनि दिनुपर्छ, मिडियालाई पनि दिनुपर्छ। त्यस कारणले हामीले काम गर्दा हाम्रो काम, कर्तव्य, दायित्व र अधिकारको भूमिका निर्वाह गर्दै गर्दा नियम, कानुन, विधिसम्मत तरिकाले गरेनौँ भने हजुर हामीलाई पछि गएर।
कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूको काम, कर्तव्य र अधिकार, सुशासन र सदाचार, सार्वजनिक खरिद, राजस्व र योजना, राजस्व सुधार, असल अभ्यास, बस्ती विकास लगायतका विषयहरूमा एक दर्जन विषय विज्ञले 2 दिनसम्म प्रशिक्षण दिनेछन्। राज्य खबरका लागि टिआर शर्माको रिपोर्ट।